पाइप फेटेको कारणले गर्दा त्यहाँ अब चिन्ह लगाउँदै हुनुहुन्छ।
चाहिँ ब्रेक लिँदैछौँ। र आज चाहिँ मेन कुरा चाहिँ हामी तिनटै सर्भिसेसको मान्छेहरू
ए
रिप्रेजेन्टहरू आएर हामी के कसो हुँदैछ भनेर चाहिँ फेरि हामी अर्को काम सुरु हुन्छ, जुन चाहिँ डेकोरेटिभ फेज हामीले भन्छौँ होइन, त्यो सजाउने फेजहरू अनि अरू अरू टाइलहरू टाल्ने कुराहरू, विविध त्यो के अरे सानो सानो कुराहरू बनाउने चाहिँ त्यस पछाडि सुरु हुन्छ।
फौजमाथि हामीले लडाइँ लडेको भन्ने ऐतिहासिक कामहरू देखाउनुको लागि र विश्वबाट हेर्न आउने पर्यटकहरूको लागि पनि उहाँहरूको लागि एउटा ऐतिहासिक कामको लागि एउटा चौतारी बनाउन गइरहेछौँ र आजदेखि हाम्रो काम सुरु भइरहेछ, सुरु हुन गइरहेछ यहाँ।
दर्शक महानुभाव, अहिले म यहाँ गोर्खा चौतारी जाँदैछु र यहाँ चाहिँ अहिले धमाधम यहाँ भोपू लाहुरे मामाहरूको टिम अहिले यहाँ काम हुँदैछ, के हुँदैछ है। यसरी पुरै सबैजना आउनु भएको रहेछ। मामाहरूको काम। सेवारो मामा, यता सेवारो, ल सबैलाई सेवारो।
ए नमस्ते हजुर, यो वरिपरि खाने यो जग अहिले अब हामी आज चाहिँ जुन चाहिँ बेस छ यसको चौताराको बेसको मार्किङ अनि यसको डिगिङ प्रोसेस र यहाँ कति भित्र मतलब पाइपलाइनहरू केही छ कि भनेर हामी एक्सक्युट गर्दैछौँ।
हजुर,
तर आजदेखि अब यो बेस सुरु भयो, हाम्रो कङ्क्रिट बेसको लागि चाहिँ प्रिपेरेसन गर्दैछौँ।
बेसको काम सुरु।
हजुर हजुर, बेस।
र आज निकै ठुलो टिम पनि देख्छु, सबैजना उपस्थित हो के के हो?
हजुर, जम्मा चाहिँ हामी अहिले अघि बिहान धेरै जम्मा थियौँ हामी, तर अहिले चाहिँ खानाको ब्रेक भयो, खानामा जानुभएको छ र अहिले यहाँ काम गर्ने वर्कर्सहरू पनि आउनु भएको छ।
हजुर,
र आजदेखि चाहिँ पक्कै भन्यो भने काम सुरु भयो भनौँ न होइन।
हो।
अब चाहिँ तर अलिकति पानीले हामीलाई डिस्ट्र्याक्सन गर्दैछ, चाहिँ ब्रेक लिँदैछ। र आज चाहिँ मेन कुरा चाहिँ हामी तिनटै सर्भिसेसको मान्छेहरू
ए
रिप्रेजेन्टहरू आएर हामी के कसो हुँदैछ भनेर चाहिँ फेरि हामी डिस्कसन पनि गर्दैछौँ। र अब भविष्यमा आउनेवाला कुराहरूको विषयमा पनि अलिकति डिस्कसन हुँदैछ हाम्रो।
र अब यो काम सुरु भयो होइन मामा, अब यसलाई हेर्नलाई चाहिँ कसरी तपाईँहरूले अब टाइम मिलाउनु भएको छ, कसरी आउने?
हजुर, यो हामीले अलरेडी यसको एउटा रोस्टर निकालेको छौँ हामीले, ड्युटी रोस्टर नै भनौँ है। त्यसमा चाहिँ हाम्रो ओभरअल म्यानेजमेन्ट अनि सुपरभाइज गर्ने चाहिँ हाम्रो गोपाल सर हुँदै हुनुहुन्छ, उहाँ चाहिँ 24 आवर्स जस्तो नै यहाँ हुनुहुन्छ।
हो,
त्यसको पछाडिबाट हाम्रो हर्कराज साहब एक्स इन्जिनियर्स हुनुहुन्छ, उहाँ चाहिँ सुपरभाइजरहरूको पनि उहाँ लिडर हुनुहुन्छ, उहाँ पनि प्रायः जस्तो दिनमा एकपल्ट आउनुहुन्छ। र त्यसभन्दा मुनि चाहिँ दुई दुईजनाको हामीले ग्रुप बनाएको छ, 6वटा ग्रुप छ हाम्रो।
हजुर,
अनि दुईजना ग्रुपमा चाहिँ प्रत्येक दिन काम हुँदा चाहिँ उहाँहरू चाहिँ अनिवार्य आउनुहुन्छ। अनि त्यो हिसाबले चाहिँ हामीले अहिले यो कामलाई चाहिँ सुपरभाइज कसरी क्लोजली गर्ने भनेर चाहिँ गरिरहेको छौँ।
यो काम सकिन्जेलसम्म तपाईँहरूले।
हजुर, अनि त्यही रोटेसन हामीले भइरहेको छौँ। अनि त्यसमा चाहिँ अब एउटा ग्रुपले भ्याएन भने अर्को ग्रुपलाई हामी अब छुट्टी लिनु पऱ्यो अथवा कहीँ जानु पऱ्यो भने चाहिँ अर्को ग्रुपलाई भन्छु, उहाँले उहाँको ग्रुपको लागि काम गरिदिनुहुन्छ। त्यसै गरेर चाहिँ हामीले ओभरअल कोअर्डिनेसन चाहिँ त्यसरी मिलाएको छौँ।
र त्यसै गरी अब यो काम सुरु भएको छ, यो काममा चाहिँ कसरी काम अगाडि बढ्छ हुन्छ नि, अब तपाईँहरूको टिमबाटै आउने हो कि?
यो चाहिँ यस्तो भएको छ नानी, हाम्रो काम कसरी सुरु भएको छ भने हिजो हाम्रो एउटा कन्ट्र्याक्ट हामीले साइन गऱ्यौँ। यो कन्ट्र्याक्ट चाहिँ कस्तो थियो भने यो फर्स्ट फेज भन्छौँ हामीले फाउन्डेसनको, यो फेजको लागि चाहिँ हामी एउटा टिम बनायौँ हामीले।
हजुर।
त्यो टिम चाहिँ एउटै टिममा मात्रै छैन, त्यो टिममा चाहिँ हाम्रो यता पहिला एक्स गोर्खा वेलफेयरको टिमहरू पनि हुनुहुन्छ, खानेपानीको टिमहरू पनि हुनुहुन्छ, अनि हाम्रो कन्स्ट्रक्सन टिमको साथीभाइहरू पनि हुनुहुन्छ। त्यो टिमसँग चाहिँ हामीले हिजो हाम्रो कन्ट्र्याक्ट पेपरमा हामी साइन गरिसक्यौँ। अब त्यही अनुसार चाहिँ हाम्रो काम चाहिँ त्यो कन्ट्र्याक्ट अनुसार चाहिँ अब फाउन्डेसनको कामहरू, विशेष गरी ड्रेनेजहरू बनाउने, त्यो मेन स्ट्रक्चर बनाउने, अरू अरू त्यस्तै विविध रिलेटेड कामहरू गर्ने चाहिँ अब त्यो फर्स्ट फेजमा आउँछ। अनि त्यो सकेपछि फेरि हामीले त्यसलाई चाहिँ माघ 2 गतेसम्मको टार्गेट राखेको छौँ।
ए तपाईँहरूले डेट पनि?
हजुर, डेट पनि सेट गरिसकेको छ हामीले। अब त्यस पछाडि चाहिँ अर्को काम सुरु हुन्छ, जुन चाहिँ डेकोरेटिभ फेज हामीले भन्छौँ होइन, त्यो सजाउने फेजहरू अनि अरू अरू टाइलहरू टाल्ने कुराहरू, विविध त्यो के अरे सानो सानो कुराहरू बनाउने चाहिँ त्यस पछाडि सुरु हुन्छ। र त्यतिखेर अब हामी यो लामो टाइममा 2-3 महिनाको टाइममा यो के अरे इन्फ्रास्ट्रक्चर जुन चाहिँ मेन बेसको काम हुँदै गर्दाखेरि चाहिँ त्यो मात्रै नगरेर त्यसको कन्करेन्टली हामी अरू काम पनि गर्दै गरेको हुन्छ। हामीले उता ब्याजहरू के अरे मोल्डिङ गर्ने अनि टाइलहरू चाहिँ हामीले आफै खुद यहाँ कम्पनीलाई नै बोलाएर हाम्रै लोगो भएको टाइलहरू हामी बनाउने के अरे कोसिस गर्दैछौँ। अरू अरू डेकोरेसनको सामानहरूलाई खोज्ने त्यो काम चाहिँ हाम्रो कन्करेन्टली काम पनि हुँदैछ।
काम भनेपछि यहाँ पनि भइरहेको हुन्छ यसको लागि।
अब आउने त्यो फेज 2 को काम पनि भइरहेको छ, त्यो चाहिँ पछाडि बिहाइन्ड the scene हामीले गरिरहेको हुन्छ।
र अब भनेपछि हामीले यो नयाँ वर्षमा यो कम्प्लिट हुन्छ कि के हो?
हजुर, हाम्रो टार्गेट चाहिँ 6 महिना भनेको छौँ है।
हजुर।
अब त्यसमा अलिकति अहिले हजुर यो वेदरले पनि हामीले अलिकति इफेक्ट बनाउला जस्तो छ। हामी सोचेको थियो अब ड्राई सुरु हुन्छ भनेर, फेरि अल अफ सर्टेन अब यो हप्ताभरि पानी पऱ्यो भने अलिकति डिस्ट्र्याक्ट गर्छ कि, तर त्यस्तो ठुलो मेजर केही पनि हुँदैन हाम्रो। तर हाम्रो टार्गेटमा हामी मिट गर्ने नै हामी कोसिसमा छौँ। हजुर,
र अब नयाँ वर्षमा चाहिँ यहाँ घुम्न आउनेहरूलाई चाहिँ थप होइन, थप गोर्खा
गोर्खा चौतारीको चाहिँ पक्का पनि त्यतिखेर चाहिँ हामी उद्घाटन गरेर यहाँ त्यो सुन्दर हाम्रो त्यो हाम्रो के अरे प्रोजेक्टलाई चाहिँ यहाँनिर उहाँहरूले हेर्न पाओस् भन्ने नै हाम्रो पनि इच्छा छ।
इच्छा छ, त्यही अनुसार लागिराख्नु भएको छ है।
हजुर, त्यो अनुसार लागिरहेको छौँ। अब त्यसमा केही अब दैवी प्रकोपको कुराहरू र केही अब ड्रास्टिकली कुनै कुरा रङ भएन भने हाम्रो त्यो टार्गेटमा हामी मिट गर्छौँ।
र अब पहिलो नै भनौँ तपाईँहरू तीन समूह एकैसाथ काम गर्दै हुनुहुन्छ र अब सुरु हुँदैछ होइन, अब कम्प्लिट हुन अझ बाँकी छ।
हजुर हजुर, हो।
र अहिलेसम्म आइपुग्दा कस्तो छ? तिनवटा समूह हुनुहुन्छ।
अहिलेसम्म त हाम्रो एकदम नै राम्रो मान्छेले यसको रियाक्सन राम्रो दिइराख्नु भएको छ। बरु पहिला अलिकति मान्छेले त मेसेज पुगेको थिएन त होइन, के हो कसो हो भनेर अन्यलमा हुनुहुन्थेछ।
हो।
तर अहिले त अब हामीले यो विषयमा बताउनै पर्दैन, उहाँले नै अलरेडी आएर लु हामी पनि यसमा के अरे भाग हामीले पनि लिनु पऱ्यो, हाम्रो पनि के अरे कन्ट्रिब्युसन होस् भनेर अहिले त एकदम देश विदेशमा आइरहनु भएको छ, which is हाम्रो लागि पनि धेरै खुसीको कुरो हो। अनि यहाँहरूलाई पनि चासो राख्नुभएको खण्डमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु तपाईँकै मिडियाबाट पनि।
र त्यसै गरी युके वासी भनौँ, युके लौरेहरूले चाहिँ धेरैभन्दा धेरै चासो प्लस होइन उहाँहरूले चाहिँ साथ सहयोग सुरुबाटै गर्दै आउनु भएको थियो भने अब तुलनामा चाहिँ इन्डिया होइन यता
अनि राम्रो भइरहेछ एकदम। सिङ्गापुर
सिङ्गापुर अलिक कम नै थियो।
यो चाहिँ सुरु सुरुमा अघि भने तपाईँ हजुरलाई, किनभने यो यस्तो पनि रहेछ, अब मिडियाको एप्रोच मिडियासँग अलिकति विशेष गरेर 24 आवर्स नै घुलमिल हुने चाहिँ हाम्रो ब्रिटिस आर्मीको साथीभाइहरू त उहाँहरू चाहिँ अब ठाउँले गर्दा पनि अनि यहाँ अलिकति उहाँहरूको पहुँच पनि मिडियामा धेरै भएको कारणले गर्दा उहाँहरूले इमिडिएटली हेर्नु हुँदो रहेछ होइन, पाउनु पनि हेर्नु पाउनु हुँदो रहेछ अनि एक्सन पनि गरिहाल्नुहुन्छ, त्यही अनुसार कमेन्ट पनि उहाँहरूले गरिरहनु भएको छ, हेरिरहनु भएको छ।
हो हो।
सिङ्गापुरको पनि हाराहारीमा त्यही नै छ, किनभने उहाँ पनि मिडियासँग एकदम नै घुलमिल हुनुहुन्छ र त्यति ठुलो समस्या छैन। तर हाम्रो इन्डिया आर्मीको दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अलिकति त्यो मिडियामा अलिक थोरै मात्रै अलिकति घुलमिल भएको कारणले गर्दाखेरि सुरु सुरुमा त्यो भएको हो। तर अहिले त उहाँहरूले पनि त्यो सबै थाहा पाइसक्नुभयो, हामीले पनि त्यो पहुँच पुर्याइसक्यौँ र अहिले चाहिँ उहाँहरू धेरै आउँदै हुनुहुन्छ, राम्रो हो यस्तो हुँदै रहेछ भनेर यहाँ खुद इन्डियाको सर्भिसमा हुनुभएको हाम्रो साथीभाइहरू पनि यहाँ आउनु भएको छ अहिले। अनि कहाँ कस्तो हुँदैछ अरे नि भनेर चाहिँ हाम्रो यङ अब उहाँहरू जो सर्भ गर्नुहुन्छ उहाँहरू पनि आउनु भएको छ। त्यसको मतलब हो कि अहिले चाहिँ यहाँहरूले त्यो के अरे मेसेज चाहिँ पुर्याइदिनु भयो उहाँहरूको मतलब, अनि अहिले राम्रो भइरहेछ अहिले समग्रमा भन्नु
अहिले भनेपछि काम गर्न ठिकै छ।
एकदम। अब विशेष गरेर हामीलाई सबभन्दा जुनै पनि काम गर्नुको लागि त फाइनेन्स नै हो आवश्यकता पर्ने होइन।
हो।
अब ब्लड सर्कुलेसन गर्ने जस्तै हो फाइनेन्स भन्ने कुरा चाहिँ होइन, त्यो ब्लड बिना त कामै हुँदैन। र त्यो कामको लागि चाहिँ अहिले चाहिँ हामी ढुक्क छौँ, हामी एकदम ढुक्क छौँ। अब हामीलाई पुग्दो मात्रामा अथवा यो काम सक्सेसफुली हामीले समापन गर्छौँ भनेर हामीले आशा लिएका छौँ।
र विशेष गरी अब यहाँ जे जति बन्यो दाताहरूको सहयोगले बन्यो होइन, अब दाताहरूमा पनि तपाईँहरू नै पर्नुहुन्छ होइन।
हजुर हजुर
अब यो गोर्खा चौतारा चाहिँ अब तपाईँहरू भित्रैबाट मात्र होइन, यो गोर्खा चौतारी चाहिँ अब विशेष गरी अब दाताहरूबाट भन्दा पनि तपाईँहरू तीन समूह।
हजुर, हो। अब तिन समूहको पनि सबै आफ्नो आफ्नो समूहको दाताहरू नै हुनुहुन्छ मेन होइन। अनि यो चाहिँ अब प्योरली इन्डिभिजुअल मान्छेले डोनेट गरेको पैसाले हामीले यो बनाउँदैछौँ होइन गर्दाखेरि। तर अब यसमा ब्रिटिस आर्मीको चाहिँ अब अलिकति बढी मान्छे त बढी त होइन, तर पनि केही अब के अरे लगानी चाहिँ अलिक बढी हुन्छ होला। त्यो विविध कारणहरूले त्यो एक्सप्लेन गर्नु अब सबै बुझिन्छ हामीले।
हो, बुझिन्छ।
त्यसै गरेर सिङ्गापुरको पनि अब थोरै मान्छे हुनुहुन्छ, तर उहाँहरूको यसमा यसो हेर्दाखेरि उहाँहरूको पार्टिसिपेसन लगानी चाहिँ एकदम राम्रो देखिन्छ अहिले, एकदम नै इन्करेजिङ छ उहाँहरूको त्यो मान्छेको हिसाबले गर्दा, उहाँहरूको सङ्ख्याको हिसाबले।
हजुर।
अब यता इन्डियन आर्मीको सरहरूले पनि उहाँहरूले एकदमै कोसिस गरिरहनु भएको छ उहाँहरूले, अनि तर उहाँहरूको चाहिँ अलिकति डिफिकल्टी चाहिँ धेरै हुनुहुन्छ, तर धेरै ठाउँमा स्प्रेड भएर बस्नु भएको छ, त्यो मेसेज पुग्नु नै समय लाग्ने। अनि अर्को कुरा चाहिँ अब मिडियासँग अलिकति उयो नभएपछि उहाँलाई कन्भिन्स गर्नु अलिक टाइम लाग्दो रहेछ।
हो।
त्यो नै अहिले हाम्रो साहबहरूले चाहिँ फेस गरिरहनु भएको छ। तर पहिला हामीले जुन चिताएको थियौँ उहाँलाई निकै गाह्रो पर्छ कि क्या भनेर, तर अहिले त एकदम राम्रो भइरहेछ, उहाँले पनि एकदम राम्रो हामीलाई इन्करेज गरिरहनु भएको छ। अनि यहाँ अहिले आज पनि हाम्रो दुई चारजना सरहरू पनि आउनु भएको छ, उहाँहरूले चाहिँ हामी पनि मिडियामा बोल्छौँ, हामी कुरा गर्छौँ, हामी साथीहरूलाई भन्छौँ भनेर आइरहनु भएको छ। अनि दिइ पनि सक्नुभयो उहाँले, दुईजना इन्टरभ्यू दिइसक्नुभयो।
हजुर।
गर्दाखेरि अहिले चाहिँ राम्रो भइरहेछ। अनि हामी युनाइट हुँदैछौँ। विशेष गरेर यो हाम्रो लागि पनि अत्यन्तै राम्रो कुरा हो कि तिनवटा सर्भिस युनाइट हुनु भनेको भन्छ यो चाहिँ एउटा हाम्रो भविष्यमा एउटा हाम्रो शक्ति पनि हो, यो ठुलो शक्ति हो हाम्रो लागि।
हो।
गर्दाखेरि हामी लाखौँ लाख मान्छे एक ठाउँ युनाइट हुनु भनेको यो राम्रो कुरा हो र यो प्रोजेक्टले गर्दा हामीलाई सबभन्दा ठुलो उपलब्धि चाहिँ यो पनि हो जस्तो लाग्छ मलाई।
मामासँग कुराकानी र काम सुरु भइसकेको छ होइन, र जाँदा जाँदै मामा यहाँ हामी गोर्खा चौतारीमा छौँ, के भन्नुहुन्छ?
हजुर, म त यही भन्न चाहन्छु, सबभन्दा पहिला तपाईँलाई धन्यवाद, मिडियालाई चाहिँ मेरो के अरे हार्दिक नमन छ। जहिले पनि तपाईँहरूले होइन समाचार वर्ल्ड वाइड पुर्याइदिनु हुने, हामीले देखाइदिनु हुने, हाम्रो दुःख सुखको कुराहरू राखिदिनु हुने र विशेष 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 गरेर चाहिँ जुनै पनि प्रोजेक्ट गोर्खा चौतारी मात्रै होइन, यो धरान अनि हाम्रो देशको समृद्धि अनि विकासको लागि जो जो तपाईँहरूले विदेशमा बसेर ठुलो अहम भूमिका निभाउनु भएको छ, यसको लागि अब हामी धन्यवाद त सानो कुरा भइहाल्यो, अब के भन्नु छ, हात तपाईँलाई एकदम कोटी कोटी नमन छ।
हस्, धन्यवाद।
Thank you so much.
ल दर्शक महानुभाव, अहिले मैले भर्खरै यहाँ पूर्ण मामासँग कुराकानी गरेँ र अहिले आज निकै ठुलो टिम आउनु भएको छ है। ल सेवारो यता।
हजुर धन्यवाद बहिनी, तपाईँ प्लस तपाईँको मिडियालाई।
हस्, आज किन हो यो भेला तपाईँहरूको?
हाम्रो चाहिँ भेला, हाम्रो चाहिँ हामीले यो आजदेखि यो एउटा गोर्खा चौतारी भन्छ निर्माण गर्न गइरहेका छौँ हामी।
हजुर।
यो नेपालमा जति पनि हामी भारतीय सेना, Gorkha Indian army plus British army भोपू र सिङ्गापुर आर्मी भोपूले तिनजना तिनै अङ्गको मिलेर चाहिँ हामीले एउटा गोर्खा चौतारी चाहिँ निर्माण गरिरहेको छौँ। यो चाहिँ हामीले निर्माण गर्नुको कारण चाहिँ हामीले यो विश्वमै एउटा ऐतिहासिक होस्, हामीले ऐतिहासिकको रूपमा र यो हामीले विश्वमा हामीले कसरी नेपालको गोर्खालीहरूले, गोर्खाली हामीले विश्वमा फर्स्ट वर्ल्ड र सेकेन्ड वर्ल्डमा कसरी लडाइँहरू लड्यौँ र हामीले गोर्खालीले वीर गोर्खा चाहिँ कसरी हामीले वीर गोर्खालीको नाम प्राप्त गऱ्यौँ भनेर हामीले कसरी चाहिँ के के काम गऱ्यौँ, हामीले कुन तरिकाले चाहिँ हामीले खुन पसिना बगायौँ, हामीले कसरी के कस्तो विश्वमा चाहिँ कसरी चाहिँ हामीले वीर गोर्खाको चाहिँ हामीले नाम कमायौँ भन्ने कुराहरू त्यसको पनि ऐतिहासिक सेसन्सहरू रहनेछ। र यसमा हामी तिनै अङ्गको भोपू सेनाले मात्रै बनाउँदैछौँ। हामीले अरू कोही सङ्घ संस्था अरू कुनै उपायबाट होइन, हामी आफ्नै लगतमा हामी तीन अङ्ग तीन सेनाको भारतीय भूतपूर्व सैनिक सङ्गठन सङ्घ, Indian army plus Singapore police फोर्सको भोपू सङ्घ र ब्रिटिस आर्मीको भोपूहरू तिनजना मिलेर हामीले यो गोर्खा चौतारीको निर्माण गर्न गइरहेको छौँ।
हजुर।
आजभन्दा पहिलादेखि नै यो सुरु गरेको थियो, तर आज चाहिँ हाम्रो फाउन्डेसन खन्नुको लागि सुरु भइरहेछ। यो हामीले कति चाहिँ डायमिटर गर्नु, हामी गोलाइ कति गोलाइमा खन्नु, त्यो गोलाइको हामीले चाहिँ भनौँ हामी नेपालीमा भन्छ चर खन्ने भनिन्छ, त्यस्तै हामी चाहिँ एउटा चर खन्ने र त्यसमा फाउन्डेसन बनाउने अनि कति गोलाइमा खन्ने कति गोलाइमा गर्ने भनेर त्यो आजदेखि चाहिँ हामीले हाम्रो काम चाहिँ स्टार्ट भइरहेछ।
हो, जग होइन, जग पनि भन्छ। हजुर।
यो हामीले चाहिँ यो संसारमा चाहिँ हामीले एउटा सबैलाई चाहिँ यो बाहिरको पर्यटकहरू प्लस हाम्रो छोरा नाति पनातिहरूलाई हामी पनि फौजमा चाहिँ हामीले लडाइँ लडेको भन्ने ऐतिहासिक कामहरू देखाउनुको लागि र विश्वबाट हेर्नु आउने पर्यटकहरूको लागि पनि उहाँहरूको लागि एउटा ऐतिहासिक कामको लागि एउटा चौतारी बनाउन गइरहेको छौँ र आजदेखि हाम्रो काम सुरु भइरहेछ।
सुरु हुन गइरहेछ। यहाँ हाम्रो स्काभेटरले खन्न सुरु भइरहेछ र हाम्रो समितिहरू पनि सबै भेला भइसक्नु भएछ। हाम्रो ठेकदार पनि आइसक्नु भएछ र हाम्रो स्काभेटरले काम सुरु गरिरहेछ। आजदेखि हामीले कसरी गर्नुपर्ने, के गर्नुपर्ने, कस्तो साइटेसन बन्छ भन्ने कुरा त हामीले यहाँ पर बोर्डमा देखाइसकेको छौँ। यहाँ छँदैछ कस्तो प्रकारको चाहिँ हाम्रै अब ब्रिटिस आर्मीको इन्जिनियरहरूले हामीले चाहिँ त्यसैलाई उहाँहरूले नै यो स्क्याच गर्नुभएको छ। अनि त्यसरी हामी हाम्रै भोपुको शक्ति र निर्माणको लागि हामीले संसारलाई चाहिँ हामी चाहिँ के हौँ, हामी गोर्खा चाहिँ के हो, हामीले कसरी चाहिँ हामी संसारमा चाहिँ वीर गोर्खा चाहिँ कसरी चाहिँ हामीले नाम कमायौँ र हामी आजसम्म कसरी भइरहेका छौँ भन्ने कुराहरू, त्यही कुराहरूलाई लिएर हामी यसमा त्यो कुराहरूको साइटेसनहरू सबै पल्टनहरूको आफ्नो आफ्नो साइटेसनहरू र आफ्नो आफ्नो यो ब्याजहरू पनि सबै कुरा रहनेछ। यसमा हामी सबै तीन अङ्ग मिलेर चाहिँ यसलाई बनाउन गइरहेको छौँ। यसको लागि सबैसित हामी आफ्नै लागतमा, आफ्नै भूपुरै लागतमा, हाम्रै मात्रामा हामीले नै आफ्नै तर्फबाट हामीले आर्थिक सङ्कलन गरेर हामी भोपुलाबाट मात्रै यो एउटा भोपु चौतारी चाहिँ यो श्रम संस्कृति पार्कभित्र निर्माण गर्छ। यो चाहिँ विश्वकै एउटा ऐतिहासिक हुनेछ।
ऐतिहासिक नमुना पनि हो
ऐतिहासिक नमुना संसारले हेर्नेछ कि वीर गोर्खा चाहिँ के रहेछ भन्ने कुरा यहाँबाट चाहिँ पहिचान हुन्छ, चिनिनेछ भन्ने
है। यो ठाउँमा आएपछि चाहिँ अब वीर गोर्खा कसरी रहन गयो भनेर
गयो। कसरी भयो, कसरी नाम भयो, फर्स्ट वर्ल्ड सेकेन्ड वर्ल्डमा संसारमा गोर्खाले चाहिँ लडाइँ कसरी लडेर कसरी वीर गोर्खाको नाम पाएको, साथी कसरी पाए, नाम पाए भन्ने कुराहरू पनि यसले पनि संसारलाई चिनाउनेछ, झल्काउनेछ, देखाउनेछ, बताउनेछ।
हो झल्काउनेछ। ओहो, अब तीन समूह एकैसाथ होइन काम गर्दै हुनुहुन्छ होइन, नमुना काम हुँदैछ होइन।
हजुर,
यसले चाहिँ तपाईँहरूलाई एकै ठाउँ पनि बाँध्ने काम गर्यो है।
हामीलाई समुच एकीकृत बनाउँदछ यसले। हामी तिनजना आगो जस्तै एउटा औँलाले के काम गर्छ, यस्तै दुईवटा औँला भएपछि तिनवटा औँला भएपछि यसरी कस्तो राम्रो तिन खम्बाको काम भयो, कति मजबुत हुन्छ, कसैले हिलाउन सक्दैन।
हो
जस्तै एक हातमा पाँचवटा औँला, पाँचवटा औँलाले कसरी काम गर्छ, त्यस्तै किसिमले हामी तिन अङ्ग मिलेर चाहिँ हामीले एउटा मजबुत काम, ऐतिहासिक कामहरू एउटा चाहिँ हामीले संसारमा चाहिँ हामीले गोर्खाली चाहिँ हामी वीर गोर्खा चाहिँ कसरी हो भन्ने कुरा त्यसले हामी यहाँ देखाउनेछौँ, झल्काउनेछौँ। त्यसको सम्पूर्ण कुराहरू यो देखेर चाहिँ वीर गोर्खा चाहिँ के रहेछ भन्ने कुरा मान्छेले सबैले हेर्नुहुनेछ, देख्नुहुनेछ, चाल पाउनुहुनेछ, थाहा पाउनुहुनेछ।
ल हस्, पानी पनि आउँदैछ, काममा पनि लागिराख्नु भएको छ।
हजुर, धन्यवाद।
र जाँदा जाँदै तपाईँको परिचय?
मेरो परिचय चाहिँ मेरो नाम चाहिँ धनबोल राई। म चाहिँ भारतीय भूतपूर्व सैनिक आर्मी हुँ, इन्डियन आर्मी।
हजुर।
म चाहिँ भारतीय भूतपूर्व सैनिक सङ्घ धरान 13का अध्यक्ष र अरू पनि बाँकी केही सामाजिक सङ्घ संस्थाहरूमा, धेरै संस्थाहरूमा आबद्ध छु। र अब यहाँ चाहिँ हामी यो कामको लागि चाहिँ यहाँ आजदेखि सुरुवात भएर हामी निर्माण कमिटीमा पनि भएको कारणले गर्दा हामी यहाँ उपस्थित भएर आजदेखि हाम्रो काम निर्माण भइरहेको छ। हवस्, धन्यवाद।
ल जाँदा जाँदा मलाई तपाईँ भारतको हुनुहुँदो रहेछ है, भारतबाट हुनुहुँदो रहेछ।
हजुर,
यसरी तपाईँहरू एक समूह भएर काम गर्न पाउँदा कस्तो लागिरहेछ?
हामीलाई त यो आजसम्म यस्तो काम भएको पनि थिएन। आफ्नो आफ्नो काम चाहिँ भएको थियो।
हो
ब्रिटिस गोर्खाले आफ्नै पार्कहरू बनाएको थियो, अरूले पार्क, र यो पालि चाहिँ हामीले एउटा ऐतिहासिक नै हुँदैछ। हामी तिन एक समूह, तिन अङ्ग चाहिँ मिलेर एउटा समूहमा हामीले यो नेपालभित्रकै हामी तिन भए पनि हामी तिन अङ्ग थियौँ। हामी ब्रिटिसमा थियौँ, कोही हामी उहाँ सिङ्गापुरमा थियौँ, कोही हामी भारतमा थियौँ।
हो।
त्यस कारणले गर्दा हामी आज चाहिँ एकजुट भएर एउटा काम गर्नु पाउँदाखेरि त मलाई एकदमै गौरव लागिरहेको छ एकदम।
अब यसरी तपाईँहरू एकजुट हुनुको अब मुख्य कारण चाहिँ के हो?
हामीलाई एकदम मुख्य कारण चाहिँ हामी संसारमा चाहिँ हामी नेपालभरिको हामी आर्मी चाहिँ फौजी चाहिँ हामी गोर्खा चाहिँ के रहेछौँ, हामीले कसरी चाहिँ संसारलाई चाहिँ हामीले के अरे फर्स्ट वर्ल्ड सेकेन्ड वर्ल्ड अरू पनि लडाइँहरूमा हामीले चाहिँ कसरी चाहिँ हाम्रो नाम कमायौँ भन्ने कुराहरूलाई यसमा गौरव गर्नुपर्छ भनेर त्यसैको लागि हामी तिनै हामी नेपालकै राखेरी गोर्खा हौँ। त्यस कारणले गर्दा यसैको नामले गर्दाखेरि हामी तिनौँ सेना मिलेर चाहिँ हामीले गोर्खा चौतारी राखौँ भन्ने निर्णय गरेर हामीलाई एकदम हामीलाई हर्ष लाग्छ।
ल हस्, धन्यवाद।
र तपाईँलाई धन्यवाद।
हस्। ल दर्शक महानुभाव, आज विशेष गरी मैले भारतीय भुपू सैनिकसँग पनि कुराकानी गरेँ र अहिले यहाँ कसरी खनिँदैछ भनेर यहाँ बोर्डर पनि लगाउनु भएको छ है। यसरी यहाँ बोर्डर अनुसार नै यहाँ खन्ने काम भइरहेको छ भने अहिले फाउन्डेसनको काम, जगको काम भन्दा सबैले बुझिन्छ, जगको काम भइरहेको छ, खन्ने काम भने यहाँ मामाहरू लागिराख्नु भएको छ, सबैजना लागिराख्नु भएको छ, यसरी काम भइरहेको छ। र यो चाहिँ अब सुरुदेखि नै हामीले यो ठाउँ तयार पार्दादेखि नै यहाँ जानकारी दिएको थियौँ है, यो ठाउँ तयार पार्दा कसरी तयार भयो भनेर। र अहिले खानेपानीको यहाँ पाइप पनि निस्किएको छ, अब यसलाई केही गर्नुहुन्छ होला, यसरी उहाँहरूले हेर्दै हुनुहुन्छ, यस्तो छ। र गोर्खा चौतारीको काम तीव्र गतिमा अगाडि बढ्दैछ, तर अब यो मौसमले कतिको साथ सहयोग गर्ने हो भन्ने कुरा हो। यसरी यहाँ हेर्दै हुनुहुन्छ उहाँहरू, यस्तो छ। यहाँ डिजाइनर गोपाल दाई लाग्नु भएको छ, यहाँ डोजरले काम गरिरहेको छ भने यहाँ यसरी कोरिएको छ। अब यो यहाँ अहिले पानीले भिजाएर सहयोग गरेको छ भनौँ, सहजै भएको छ यहाँ खन्नको लागि। काम तीव्र गतिमा भइरहेको छ। अलिक माथिबाट तपाईँहरूलाई देखाउँछु है। यहाँ उहाँहरूले चाहिँ यो पिठोले होला यसरी कोर्नु भएको छ, नक्सा कोरेर। ल, गोर्खा चौतारीको काम भइरहेको छ, तीव्र गतिमा अगाडि बढिरहेको छ। र दर्शक महानुभाव, आजलाई यति नै जानकारी दिएँ र अब दैनिकै काम भइरहन्छ र दैनिकै आएर हामी जानकारी दिनेछौँ। र अहिले यहाँ खानेपानीको पाइप भेटेको कारणले गर्दा त्यहाँ अब चिन्ह लगाउँदै हुनुहुन्छ, त्यो चिन्ह अनुसार नै काम अगाडि बढाइनेछ भन्दै आजलाई यति नै जानकारी, थप जानकारी अर्को भिडियोमा दिनेछु। हस्त, नमस्ते।